र दर्शकवृन्द, यसरी नै हामी क्रान्तिकारी मार्क्सवादी कम्युनिस्ट पार्टी कालेबुङ आञ्चलिक समितिका महासचिव, अध्यक्ष, कालेबुङ आञ्चलिक समितिका अध्यक्ष किशोर प्रधानसित हामी छौँ। उहाँसित पनि यो लोकसभा चुनाव अनि कालेबुङ दार्जिलिङ पहाडको वर्तमान राजनैतिक अवस्थामाथि, अहिलेको परिवेशमाथि बात गर्नेछौँ। र किशोरजी, तपाईँलाई स्वागत छ केटिभीमा। सर्वप्रथम यो लोकसभा चुनावलाई लिएर पार्टीले के कस्तो कामहरू गरिरहेछ? यो पालि के आफ्नै उम्मेदवारहरू खडा गर्ने हो या अन्य कुनै उम्मेदवारलाई सघाउने हो, के छ विचार पार्टीको?
विशेष गरिकन यो 19औं लोकसभा चुनाव 2019मा भइरहेछ है। यो माथि पार्टीको केन्द्रीय कमिटीले नै निर्णय लिन्छ। हामी आफै उठ्छौँ या अरूसँग मिलेर हामी चुनावमा जान्छौँ, यसको निर्णय पार्टीमा भएको छैन। तर अहिले केही डिस्कसनहरू, आलोचनाहरू पार्टीभित्र, पार्टीको कमिटीमा हामीले सुरु गरेका छौँ। के गर्नुपर्छ भनेर हामीले बहसको रूपमा, हामीले एजेन्डाको रूपमा हामीले लिइसकेका छौँ। जहाँसम्म मेरो भनाइ के हुन्छ भने, लोकसभा चुनावमा हामीले पहिला धेरैवटा एक्सर्साइजहरू गऱ्यौँ गोर्खाल्यान्डको निम्ति। हामीले लोकसभा चुनाव चाहिँ विशेष गरिकन गोर्खाल्यान्ड आन्दोलनसँग र गोर्खाल्यान्ड मागसँग जोडेर नै निर्णय लिएका छौँ विगत दिनहरूमा। र त्यसले गर्दाखेरि नेसनल लेभलको पोलिटिकल पार्टीहरूसँग गर्नुपर्ने जिम्मेवारी हामीले प्राय प्राय निभाइसकेको जस्तो लाग्यो हामीलाई। 2004मा जब घिसिङको रिजिम थियो दार्जिलिङमा, त्यति बेला हामीले नै कङ्ग्रेसको उम्मेदवारलाई हामीले क्यान्डिडेट बनायौँ, दावा नर्बुलालाई। किनभने दावा नर्बुला हाम्रो गोठाफोमा थियो। त्यसले गर्दाखेरि हामीले त्यो क्यान्डिडेट बनाएर, गोर्खाल्यान्डको क्यान्डिडेट बनाएर हामीले कङ्ग्रेसको टिकटमा हामीले के अरे क्यान्डिडेट बनाइसकेपछि पछि घिसिङजीले जीएनएलए पार्टीले पनि समर्थन गर्यो र हामीले गोर्खाल्यान्डको पक्षमा कङ्ग्रेसको उम्मेदवारलाई हामीले दावा नर्बुला जितेर पठायौँ 2004मा। 2009सम्म उहाँ बस्नुभयो। तर त्यस्तो कुनै गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि लिएर जानुपर्ने अनि केन्द्रलाई बुझाउनु पर्ने, लोकसभामा उठाउनु पर्ने भन्ने जस्तो कुनै उहाँले गर्नु भएन। र त्यो एउटा च्याप्टर हामीले त्यति बेला सक्यौँ, जिम्मेवारी पुरा गऱ्यौँ। त्यसको पछाडि 2009 जब एनडिएको अलिकति हावा राष्ट्रमा फैलियो है, यहाँ पनि अब विमलजीले जसवन्त सिंहलाई क्यान्डिडेट बनाएर ल्याउनु भयो। हामी उहाँसँग, विमलजीसँग बस्यौँ दार्जिलिङमा, जसवन्त सिंहसँग बस्यौँ, आरबी सरसँग जसवन्त सिंह पनि वान टु वान बस्नुभयो। यो सिङ्गो रूपमा त्यति बेला पनि गोर्खाल्यान्डको इस्युमाथि नै जसवन्त सिंह र आरबी सर, त्यसमा म पनि त्यति बेला उपस्थित थिएँ। वान पोइन्ट एजेन्डामा हामीले जसवन्त सिंहलाई हामीले समर्थन गऱ्यौँ। हामी लेफ्टिस्ट पार्टीले राइटिस्ट पार्टीलाई पनि समर्थन गरेर गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि लिएर जानुपर्ने हामीले हाम्रो जुन कर्तव्य पालन गऱ्यौँ। तर पनि 2009देखि 2014सम्म जसवन्तजी सिंहजीको पनि पक्षबाट गोर्खाल्यान्डको आन्दोलन संसदको पटलमा उठाउनु पर्ने जुन चाहिँ हामीले सोचेको थियौँ, त्यो प्रकारले हुन सकेन। अनि बीजेपी पार्टीले पनि राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आन्दोलनलाई अगाडि लिएर जानुपर्ने उहाँले उत्सुकता देखाउनु भएन। 2014मा त हामीले अब भूमिपुत्रको हिसाबमा हामीले महेन्द्र पी लामालाई उठायौँ है। त्यसमा पनि हामी हाम्रो जुन जिम्मेवारी हामीले पुरा गऱ्यौँ भूमिपुत्रको हिसाबमा, त्यसमा पनि हामीले होइन, क्रामाक्पाले होइन, तर गोर्खाल्यान्ड आन्दोलनले सफलता पाएको जस्तो हामीले अनुभव गरेनौँ। तरै पनि दार्जिलिङको मान्छेले गोर्खाल्यान्डको पक्षमा जब बीजेपीलाई फेरि दोस्रोपल्ट चुनाव जिताएर केन्द्रमा बहुमत सरकार गठन गराए, एसएस आलुवालियाको सदस्यता दार्जिलिङमा गइसकेपछि र 2000 अहिले 19 पुग्न आँट्यो, अहिलेसम्म पनि बीजेपीको पक्षबाट ठोस गोर्खाल्यान्डको माग केन्द्रको लोकसभाको पटलमा आएन है। अरू अरू सब्जेक्टको हिसाबमा आयो, तर वान पोइन्ट एजेन्डाको हिसाबले संसदमा आएन बीजेपीको पक्षबाट पनि। त्यसले गर्दाखेरि अब बीजेपीलाई पनि सोच्नुपर्ने, कङ्ग्रेसलाई पनि सोच्नुपर्ने, आँखाचिम गरेर उनीहरूको पक्षमा उभिनुपर्ने जग्गा चाहिँ छैन।
र भनेपछि अहिले तपाईँको जनआन्दोलन पार्टीको पनि एउटा भनाइ के छ भने क्षेत्रीय दलहरू एकजुट भएर गोर्खाल्यान्डको मुद्दा बोकेर यदि क्षेत्रीय एउटा उम्मेदवार खडा गरे भने जनआन्दोलन पार्टीले पनि समर्थन गर्ने कुरा जाप अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीको भनाइ छ। यसमा तपाईँको के छ राय?
होइन, उहाँको यो जुन विचार स्वागतयोग्य विचार हो है। हामी गोर्खाल्यान्ड माग्ने दलहरू पहिला एक हुनुपर्ने हो। अब अरूले सपोर्ट गर्दा जित्छ कि जित्दैन भन्ने कुरो त रहनु भएन नि, होइन? पहिला हाम्रो युनिटी, हाम्रो एकाइ। एउटा कुरो यहाँ तपाईँलाई स्पष्ट के भन्न चाहन्छु भने लोकसभा चुनाव जितेर गोर्खाल्यान्ड
होइन, उहाँको भनाइ चाहिँ क्षेत्रीय दलहरू जुन एउटा गोर्खाल्यान्डपन्थी छ है, गोर्खाल्यान्ड माग्ने एउटा उम्मेदवार यदि एकजुट भएर सबै क्षेत्रीय दल एकजुट भएर एउटा उम्मेदवार खडा गऱ्यो भने चाहिँ असल हुने हो भन्ने उहाँको विचार छ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई लिएर हामीले पोजिटिभ हिसाबले हेर्छौँ, किनभने अहिले राष्ट्रिय स्तरमा जुन चाहिँ GSSS को के उद्योगमा दिल्लीमा 28-29 जुलाई एउटा शिखर सम्मेलन भयो। त्यसको सेकेन्ड कन्टिन्युएसन अस्ति भर्खर सितम्बर महिनामा 22 र 23 गुवाहाटीमा भयो। अनि जहाँ चाहिँ नेसनल लेभलमा गोर्खाल्यान्ड माग्ने दलहरू र संस्थाहरूलाई लिएर Federation for Indian Gorkha Association भन्ने एउटा जुन बनिएको छ राष्ट्रिय स्तरमा, त्यसमा पनि हामीले चर्चा गऱ्यौँ। त्यसमा पनि एजेन्डाको रूपमा आयो र त्यहाँ पनि एउटा रेजोल्युसन भएको छ कि गोर्खाल्यान्ड माग्ने पक्षमा चाहिँ हाम्रो एमपी हुनुपर्छ है। त्यो कुनै राजनीतिक पार्टीको होस्, चाहे त्यो कुनै सामाजिक सङ्घ संस्थाको होस्, तर त्यो दार्जिलिङबाटै हुनुपर्छ। र त्यसले चाहिँ एउटा पहल गरिरहेको छ, फेडरेसन फर इन्डियन गोर्खा एसोसिएसनले जुन पहल गरिरहेको छ कि दार्जिलिङमा भएको राजनीतिक दलहरूलाई एक जग्गामा उभाएर एउटा एउटा प्लेटफर्ममा ल्याएर एउटा सिङ्गो एकजना मात्रै गोर्खाल्यान्डको पक्षमा एकजना मात्रै उम्मेदवार बनाउने फेडरेसन फर इन्डियन गोर्खा एसोसिएसनको पहल छ है, उनीहरूले पहल गरिरहेछ। त्यसमा हामी एउटा घटक दलको हिसाबमा भएको कारणले गर्दा त्यो पहलको हिसाबमा हामी अगाडि गइरहेछौँ। तर अब त्यो कहाँसम्म सफल हुन्छ भन्ने कुरो त त्यो भविष्यको गर्भमा लुकेको कुरा हो। तर एउटा इस्टाब्लिस पोलिटिकल पार्टी क्रामाक्पा, जसले चाहिँ आज 22 वर्षदेखि एउटै पोइन्ट एजेन्डामा हामीले काम गरिरहेका छौँ गोर्खाल्यान्डको निम्ति, त्यसले गर्दाखेरि हामी आफै पनि दार्जिलिङको राजनीतिक पार्टीहरूलाई संवादको माध्यममा है, अब खबरको माध्यममा एक सूत्रमा ल्याउने हामी प्रयासरत छौँ, हामी पनि प्रयासरत छौँ।
दाजु, पार्टीले चाहिँ आफ्नै उम्मेदवार खडा गर्नु नसकेको कारण के होला अहिलेसम्म?
हामी यो इस्युलाई चाहिँ हामी अलिक डिस्प्युट बनाउन चाहँदैनौँ है, किनभने सबैले त हामी गोर्खाल्यान्डको पक्षमै छौँ भनेर भनिरहेको छ। तर अब पक्षमा को छ को छैन त्यो त जनताले नै निर्णय गर्छ है। हामीले त अब अहिलेसम्म 22 वर्षदेखि अहिलेसम्म कुनै पनि वैकल्पिक विषयमा हामी बहस गर्दैनौँ भनेर भनिसकेका छौँ। तर हामी बाहेक अरू दलहरूले बेला बेलामा अलिअलि टर्निङहरू लिएको हामीले जनताले थाहा पाइसकेको कुरा हो। तर हामी कहीँ पनि टर्निङ लिएको छैनौँ। हामीले विगत विमलजीलाई पनि यो सब विषयमा हामीले उहाँलाई सम्झाएको कुराहरू थियौँ होइन। त्यसले गर्दा वान पोइन्ट एजेन्डा सम्झौता होइन, सङ्घर्ष नै गोर्खाल्यान्ड हो, जहाँ चाहिँ अरू सबै टालटुले मूल समाधान गोर्खाल्यान्ड। वान पोइन्ट एजेन्डामा हामी काम गरिरहेको कारणले गर्दाखेरि हामी आफै त कन्फिडेन्ट छौँ, हामी उठ्छौँ भने हामी आफै कन्फिडेन्ट छौँ, हामी तयार पनि छौँ। किनभने हाम्रोमा आरबी राई जस्तो एउटा दिग्गज, अनुभवी, इमान्दार पार्लियामेन्टेरियन क्यान्डिडेट हुँदाहुँदै हामी आफै पनि तयार छौँ। तर हामी पहिला चाहिँ अरू साथीहरूसँग पनि हामी संवाद गर्न चाहन्छौँ होइन। वान पोइन्ट एजेन्डामा गोर्खाल्यान्डको उम्मेदवार बनाउनुको लागि हो भने गोर्खाल्यान्डपन्थी दलहरूले पनि आदरणीय आरबी राईलाई सहयोग गर्यो भने हाम्रो एकाइ जित र सेकेन्डरी कुरा हो, तर हाम्रो युनिटी चाहिँ हामी चाहिँ देखाउन सक्छौँ भन्ने चाहिँ हाम्रो यो प्रयास हो। त्यो भएन भने त अब हामी हाम्रो स्ट्यान्ड क्लियरै गर्छौँ।
क्रामा जनताले कतिपय जनताहरूको भनाइ पनि छैन, क्रामाक्पा केवल समर्थन र भर्त्सना मात्रै गर्छन् है, आफ्नो पक्षबाट कुनै एउटा ठोस मुद्दा लिएर अघि आउँदैन भन्ने कुराहरू जनताको मुखबाट सुनिरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
यसलाई जनतालाई हामी आश्वस्त गर्न चाहन्छौँ है। अब हामीले हामीमाथि आरोप आउने कुनै पनि दुलोहरू हामी राख्न चाहँदैनौँ है। 22 वर्ष 20 वर्ष पश्चात कालिम्पोङ, दार्जिलिङ, खरसाङबाट क्रामाक्पाले विधानसभाको चुनावमा उम्मेदवार खडा गर्यो। 20 वर्षसम्म खडा गरेन। हामी चुनाव केन्द्रित राजनीतिक पार्टी गरेको होइन, हामीले मुद्दा केन्द्रित राजनीतिक पार्टी गरेको कारणले गर्दाखेरि। तर पछि यही जनताको आवेदनहरू है, जनताले क्रामाक्पाले चुनाव लड्दैन, क्रामाक्पाले म्यान्डेट माग्दैन, क्रामाक्पा सडकमा जाँदैन भनेर भन्दा भन्दै जनताको जुन चाहिँ मनोभाव छ, जनताको जुन आवेदन छ, त्यसलाई स्वीकार गरेर हामी चुनावमा गयौँ, हामी हार्यौँ। म आफै पनि क्यान्डिडेट कालिम्पोङबाट भएँ, लगभग 6000 मात्रै भोट पाएँ। तर 6000 भोट पाउनु मेरो लागि ठुलो कुरो भयो। 6000 भोट जति पायो, मैले 1,90,000 खर्च, 6000 जुन भोट पाएँ, मेरो लागि यति साह्रो आत्मबल बढेर गयो।
त्यसले गर्दाखेरि दार्जिलिङ खरसाङ पनि हामी हारेर हाम्रो आन्दोलन, हाम्रो निरन्तरता, हाम्रो कमिटमेन्टलाई हामीले कहीँ कमी गरेनौँ, हामी निरन्तरता छौँ है। त्यसले गर्दाखेरि सामूहिक रूपमा हामी मिलेर अगाडि जाने र यो चुनाव पनि अब यो 2017 को आन्दोलनमा हामी जसरी गोजामोमो सडकमा आयो त्यसरी नै हामी पनि सडकमा आयौँ नि त होइन। क्रामाक्पा अन्तिम समय पनि सडकमा आयो नि त होइन। त्यसले गर्दाखेरि अब हामीले पनि जनतालाई टेस्ट, जनताले हामीलाई खोज्दैछ कि क्रामाक्पा किन लड्दैन भनेर भन्छ भने हामी पनि जनतालाई टेस्ट गर्ने समय अब आउँदैछ होइन। त्यो त जनतालाई हामी यहीबाट भन्छौँ, तपाईँहरू यदि चाहनुहुन्छ क्रामाक्पा मैदानमा मात्रै होइन चुनावमा पनि क्रामाक्पा आउनुपर्छ भनेर जनता यदि चाहन्छ भने अब मैले देखेँ हिजो पनि एउटा, हिजोको अस्ति एउटा पेपरमा पनि आएछ, एकजनाले आर्टिकल लेखेछ आरबी राई नै हुनुपर्छ उम्मेदवार भनेर एउटा आर्टिकल पनि आयो। त्यसले हामीलाई उत्साह प्रदान गर्यो। त्यसले गर्दाखेरि जनता चाहन्छ भने त हामी त मैदानमा आउँछौँ नि होइन।
अहिले 11वटा जातिको जनजातिको मुद्दा पनि उठिरहेछ नि, यसलाई कसरी हेर्नुहुन्छ?
11वटा जनजातिको मुद्दा त अब के भन्नु, अब यो त एउटा कुरो म कतिजनालाई राम्रो लाग्दैन होला है, तर सत्य कुरो चाहिँ सुरुमा तितै हुन्छ है। हामीले मागेको गोर्खाल्यान्ड हो। 11 जनजाति गोष्ठी सरकारले दिएको एउटा, हामीलाई एउटा दिएको एउटा यो चलाउँदै गर भन्ने दिएको एउटा चिज मात्रै हो। त्यसले गर्दाखेरि उनीहरूले आफै दिएको चिज चाहिँ कहिले पनि राम्रो हुँदैन नि त होइन। चाहे त्यो डिजिएससी होस्, चाहे त्यो सिक्स सेड्युलको कुरा 2003मा स्टेटले रेकमेन्ड गरेर केन्द्रमा पठाएको कुरा होस् है, चाहे त्यो जिटिए दिएको कुरा होस्, तिनवटा कुरोमा कुन चाहिँ चाहिँ हामीलाई आज फलप्रद भयो, हाम्रो आइडेन्टिटी कुन चाहिँले क्यारी गर्यो, हाम्रो पोलिटिकल सेक्युरिटी कुन चाहिँले क्यारी गर्यो, दिएको कुरो त कहिले राम्रो हुँदैन नि त। हामी माग्छौँ एउटा, उनीहरूले दिन्छ अर्को। त्यसले गर्दाखेरि 11 जनजातिको कुरो जहाँसम्म हाम्रो आइडेन्टिटीको कुराहरू छ, पोलिटिकल सेक्युरिटीको कुराहरू छ, त्यसले चाहिँ कुनै हदसम्म लिएर जाँदैन। हामी त्यसमा इन्ट्रेस्ट पनि छैनौँ है। त्यसमा हामी यो हुँदैन पनि हामी भन्दैनौँ, तर एउटा कुरो स्पष्ट भन्छौँ हामी, 11 जनजाति गोष्ठीको मुद्दा चाहिँ 2019 को लोकसभा चुनावको चाहिँ मुद्दा हुँदैन, हाम्रो लागि हुँदैन। अरूले त्यो मुद्दा लिएर आउँछ भने हामी त्यसलाई मान्दैनौँ। हाम्रो मुद्दा चाहिँ गोर्खाल्यान्डै हुन्छ।
जिटिए चुनाव अहिले हुनुपर्छ भन्ने कुराहरू भइरहेछ है। गोजामोमोबाट पनि पत्राचारहरू भइसकेको छ जिटिए चुनाव गरिनुपर्ने माग लिएर। यो क्रामाक्पाले कसरी हेरिरहेछ, जिटिए चुनाव हुनुपर्ने जरुरी छ या जरुरी छैन?
यसमा मिश्रित जनताको प्रतिक्रिया छ है। एकजनाले मलाई जिम्मेवारीपूर्वक रूपमा भन्यो है, तपाईँहरू भन्नुहुन्छ दार्जिलिङमा जिटिएमा भ्रष्टाचार भ्रष्टाचार भयो भनेर हामीले जति बेला भन्थ्यौँ, भन्दाखेरि मलाई यसरी भन्नुभयो, त्यो चिज चाहिँ यदि मैला फ्याँक्नु हो भने चाहिँ मैलाभित्र आफू पसेर मात्रै मैला बाहिर निकाल्न सकिन्छ, त्यसले गर्दा त्योभित्र तपाईँहरू जबसम्म पस्दैन तबसम्म त्यो सफा हुँदैन भनेर त्यो 2014-15तिर मलाई भन्ने गर्थ्यो। अनि 2016मा जब विधानसभाको चुनाव भयो, म आफै पनि क्यान्डिडेट भएर गाउँ ठाउँमा म गएर मैले आफ्नो चुनाव प्रचारमा भाग लिँदाखेरि मलाई त्यति बेलाको मानिसहरूले भनेको थियो, तपाईँहरू विधानसभा चुनाव मात्रै उठ्नुहुन्छ, जिटिए चुनाव उठ्नुपर्छ, तपाईँहरू इमान्दारी दलहरूले जिटिएको माध्यममा गाउँ विकास गर्नु सक्नुहुन्छ, तपाईँहरूकोमा भिजन छ, तपाईँहरूकोमा रोजगार दिने तपाईँहरूकोमा क्षमता छ, तपाईँहरूकोमा एउटा के अरे डिसिप्लिन छ पार्टीको, तपाईँहरूले चाहिँ जिटिएको माध्यमले केही न केही जनतालाई दिनु सक्नुहुन्छ भनेर चाहिँ हामीलाई भन्दाखेरि मैले त्यति बेला दुई चारवटा पब्लिक सम्बोधन पनि गरेँ कि अब ठिक छ, अब आउँदो जिटिए चुनावमा तपाईँहरूले चाहनुहुन्छ भने हामी मैदानमा उत्रिनु पनि सक्छौँ भनेर मैले दुई चारवटा सम्बोधन गरेँ। तर पार्टीले चाहिँ जिटिए चुनावमा जानुपर्छ भन्ने निर्णय लिएको थिएन है। अब तर 2017मा आएर जब विश्वव्यापी गोर्खाल्यान्ड आन्दोलन भयो, यो त दार्जिलिङमा मात्रै 13 जना शहीद भएको कुरो होइन नि त होइन। जुन ठाउँमा गोर्खाल्यान्ड, दार्जिलिङमा गोर्खाल्यान्ड राज्य हुँदाखेरि जुन ठाउँमा कुनै पनि सुविधा पाउँदैन त्यो ठाउँको मान्छेले पनि गोर्खाल्यान्ड राज्य गर्यो, क्यानाडाले गर्यो, इजरायलले गर्यो, अस्ट्रेलियाले, ठाउँ ठाउँमा गोर्खाल्यान्ड राज्यहरू भयो, भारतको कुना कुनामा गोर्खाल्यान्ड राज्यको आन्दोलन भयो। त्यसले गर्दाखेरि अब जिटिए चुनावको लागि फेरि एउटा हामी एउटा जस्तो जिम्मेवारी दलले चाहिँ चुनावको निम्ति राल काट्नु, चुनावको निम्ति फेरि लबी क्रिएट गर्नु, यो चाहिँ अलिकति जनतालाई नै धोका दिएको जस्तो चाहिँ हामी फिल गर्छौँ, हामीले फिल गरेको छौँ।
होइन, जिटिए चुनाव हुनु जरुरी छ या जरुरी छैन?
अब चुनाव जिटिए भनेको चाहिँ गोर्खाल्यान्डको बाधक हो नि होइन। हामी त अरू दलले या 2 वर्ष अगाडि एउटा कुरा गर्यो, 1.5 वर्ष पछि अर्को कुरो गर्ने त हामी क्रामाक्पा त होइन। हामीले पहिल्यै भनेको थियौँ डिजिएससी गोर्खाल्यान्डको बाधक हो, विमलजी र हामीले सँगै भनेको डिजिएससी र गोर्खाल्यान्डको बाधक हो। त्यसले गर्दाखेरि गोर्खाल्यान्डको आन्दोलन 2007मा सुरु गर्दाखेरि हामी सँगसँगै लडाइँमा लाग्यौँ।
हामीले 2007 देखि 2010सम्म क्रामाक्पाले कुनै आन्दोलन गरेन, किनभने त्यो सही आन्दोलनलाई हामीले अगाडि जान दियौँ, गोजमुमोको आन्दोलन अगाडि जान दियौँ। तर त्यहाँ बिचमा अलिअलि फेरि अब चाहिँ हुन्छ, अब अल्टरनेटिभ सेटअप हुन्छ भनेर हामीले गन्ध पाएपछि 2010मा हामीले फेरि गोजमुमोसँग सम्बन्ध तोडेर हामीले उहाँहरूलाई खबरदारी गऱ्यौँ, हामी कुनै पनि अर्को अर्को व्यवस्थामा जानु हुँदैन भनेर। त्यसले गर्दाखेरि चाहिँ यो कुनै पनि अरू कुनै पनि व्यवस्था गोर्खाल्यान्ड छोडेर दार्जिलिङले पाउने कुनै पनि व्यवस्था चाहिँ यो बाधक हो। जस्तो 2017को आन्दोलनमा त्यति बेलाको चरम आन्दोलन समयमा बोर्डहरू पनि बाधक भयो नि त। त्यति बेला दार्जिलिङ, कालिम्पोङ, खरसाङमा आन्दोलनको समयमा बोर्डहरूको चेयरम्यानलाई रिजाइनहरू गर्न लगायो, होइन?
अहिलेको परिवेशमा अब एकातिर गोर्खाल्यान्ड भइहाल्छ भन्ने पनि कुनै त्यस्तो सङ्केत छैन है। र यसरी एउटा पहाडको विकासको एउटा जुन जिटिए एउटा देखिरहेछ, यसकै माध्यमले पहाडको विकासहरू भइरहेछ। एक त पञ्चायत चुनाव पनि छैन, पञ्चायत पनि छैन है। यो र यो जिटिए चुनाव पनि भएन भने झन् डामाडोल हुने अवस्था देखिन्छ, होइन र?
होइन, जिटिए चुनाव गराउनलाई जति पनि राजनीतिक दलहरू एक्सर्साइज गरिरहेछ, त्यसको लागि पञ्चायत चुनावलाई हामी एक्सर्साइज गरौँ न त। अन्त हामी सबै मिलौँ, विमलपन्थी, विनयपन्थी, हाम्रो दावा दाजु है, अब हाम्रो अर्क दाजु र हामी जति पनि राजनीतिक पार्टी छौँ, हामी सबले भनौँ जिटिए हामी चल्दैनौँ। नोमिनेट यदि कसैलाई गर्छ भने अहिले विनय तामाङलाई नोमिनेट गरेको छ, भोलिको दिनमा अर्कोलाई नोमिनेट गर्छ, म बस्दिनँ भन्नु पऱ्यो नि त। त्यहाँ हामी बस्दिनँ, तिमी त्यहाँ प्रिन्सिपल सेक्रेटरी चलाउ न त। तर हामी पोलिटिकल पार्टी, गोर्खाल्यान्ड माग्ने पोलिटिकल पार्टी चाहिँ त्यो जग्गामा बस्दैनौँ जुन जग्गा चाहिँ गोर्खाल्यान्ड आन्दोलनलाई बाधक हुन्छ, होइन? अब त्यहाँ गएपछि करप्सन हुँदैछ, अब हामी देखिरहेको छौँ, अहिले पनि करप्सन भइरहेछ जिटिएमा। करप्सनले त आन्दोलनलाई त सही बाटोमा जानु दिँदैन नि त। त्यसले गर्दाखेरि त्यो बुनियादी कुराहरू हो। यो कुरा त मैले बुझाइ बस्नु पर्दैन, जनताले बुझ्छ, नेताले पनि बुझिरहेको कुराहरू छ। त्यसले गर्दाखेरि क्राइम, करप्सनमा क्राइम छ, क्राइममा चाहिँ सही आन्दोलन अगाडि जाँदैन, त्यो त एकदम इतिहास हो, त्यो त साइन्स हो यो कुरो त, होइन? त्यसले गर्दाखेरि चाहिँ हामी सबैजना मिलेर चाहिँ पञ्चायत चुनाव गरौँ, पञ्चायत चुनावको माध्यममा विकास हुन्छ, होइन? यहाँ ठिक छ, जबसम्म गोर्खाल्यान्ड हुँदैन सरकारले जिटिए चुनाव, जिटिए चाहिँ हामी स्थायी रूपमा राख्छ भन्यो भने उसको सेक्रेटरीलाई को माध्यमले चलाओस्, त्यो जग्गामा हामी कुनै पनि गएर बस्दैनौँ, होइन? बसेन भने हामी आपसमा हामी विभेद हुँदैनौँ। आज विमल गुरुङ र क्रामाक्पाको डिफरेन्सेस कहिलेदेखि भयो भन्दाखेरि चाहिँ जिटिएमा जब विमल गुरुङजी गइसकेपछि चाहिँ क्रामाक्पासँगको डिफरेन्स भयो, किनभने त्यो सरकार त्यो जिटिए व्यवस्था चलाउनु लागि उसले आफ्नो क्याडर पाल्नुपर्ने भयो, होइन? त्यो सरकारसँग मिल्नुपर्ने भयो, त्यसले गर्दा क्रामाक्पासँग डिफरेन्सेस भयो, होइन? आज पनि यदि विनय तामाङ चाहिँ जिटिएको चौकीमा नबसेको भए विमल गुरुङसँग डिफरेन्स हुने थिएन, स्पष्टै कुरा छ। त्यसले गर्दाखेरि चाहिँ जिटिए स्थायी बस्छ भने बसोस्, प्रिन्सिपल सेक्रेटरी चलाउँछ। हामी हाम्रो प्रकारले गोर्खाल्यान्ड आन्दोलन के अरे असाम्प्रदायिक राजनीतिक के अरे अगणतान्त्रिक हिसाबमा हामी हाम्रो गोर्खाल्यान्ड आन्दोलन लिएर जान्छौँ। त्यसमा गलत भन्ने कुरो त कहीँ पनि छैन।
र दर्शकवृन्द, यसरी नै अब हामी अहिले त राजनैतिक दलहरूका नेतृत्वहरूसँग हामी बात गरेका छौँ। यसरी नै हामी कालेबुङका आम जनताहरूसँग पनि बात गर्नेछौँ। अहिलेलाई केटिभीसँग जोडिरहनुहोस्। धन्यवाद।